नमस्कार, एरिना टक शोमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टक शोको 250औं भागमा छौँ हामी। यहाँसम्म आइपुग्दाका धेरै तिता मिठा अनुभवहरू सँगालेका छौँ, धेरै रमाइला पलहरू पनि सँगालेका छौँ। आज 250 भाग यहाँ हामीले प्रत्यक्ष तपाईँमाझ पस्किन पाउँदा मलाई गर्व महसुस भइरहेको छ। यही स्टुडियो, यही ठाउँ, तर भिन्न भिन्न व्यक्तिहरूका माझमा आफ्ना प्रश्न राखेर, तपाईँहरूको प्रश्न बनेर आफ्ना प्रश्न राखेर ती प्रश्नको उत्तर खोज्ने प्रयास गरेँ। यो लामो दौरानमा हामीले विभिन्न व्यक्ति, सङ्घ संस्था, राजनीतिक विषय बहस र छलफल गर्यौँ। आज हामीले अलिकति फरक विषयलाई रोज्ने प्रयास गरेका छौँ। विषय रहेको छ हाम्रा आसपासमा देखिने ती सडकमा देखिने बालबालिका हुन् या हाम्रा घरमा देखिने बालबालिका हुन् या निसहाय रूपमा तपाईँ हामी सबैको साथ खोजिरहेका बालबालिका हुन्। विषय बालबालिका। धेरै ठाउँमा तपाईँले देख्नु भएको छ, तपाईँको छोराको रूपमा, तपाईँको छोरीको रूपमा, तपाईँको बहिनी भाइका रूपमा बालबालिका हुन्छन् र जसै तपाईँ आफ्नो घरबाट बाहिर निस्किनुहुन्छ, अन्य ठाउँमा तपाईँले देख्नुहुन्छ निसहाय बालबालिका। के तपाईँले तिनीहरूको बारेमा र उनीहरूका लागि थोरै समय खर्चेर सोच्नु भएको छ? के उनीहरूको सायद विगत के थियो, आजको स्थिति के छ र उनीहरू के गर्दै होलान् र आज यो ठाउँमा सायद उनीहरू के कारणले होलान्, कहिले सोच्नु भएको छ? आज तिनै विषयमा हामी तपाईँलाई नजिक्याउने प्रयास गर्नेछौँ। आज हामी माझ अतिथिका रूपमा स्टुडियोमा आमन्त्रित हुनुहुन्छ निसाय बाल सेवा आश्रम इटहरीकी संस्थापक गीता गौतम। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार। आराम हुनुहुन्छ? उमेर ढल्किँदै गयो तपाईँको, अब बुढ्यौली लाग्न थाल्यो।
जे पनि जन्मिँदा सानो हुन्छ, तर त्यस्तै जस्तो घाम बिहानको कलिलो घामबाट छिप्पिँदै जान्छ र राति हुँदाहुँदी पहेँला घाम भएर अस्ताउँछन्। हाम्रो जीवन पनि अस्ताउनेतिर जाँदैछ।
2039 साल तपाईँले निसाय बाल सेवा आश्रम इटहरीको स्थापना गर्नुभयो। अलिकति त्यो माहौलमा फर्क्यौँ। 2039 सालमा तपाईँले त्यो सुरुवात गर्नुको कारण के थियो?
गर्नुको कारण म आफै एउटा अनाथ हुँ, टुरा, जस्तो कोही सहारा छैन। आफ्नो पीडालाई ती बालबालिकाले चाहिँ त्यो पीडा नभोगुन्, जति सकिन्छ जतिजना छन् तिनीहरूले चाहिँ त्यो पीडा नभोगुन् भन्नका लागि नै स्थापना गरेको हो।
2039 सालदेखि आजसम्म आइपुग्दा 33 वर्षको लामो अनुभव हुन्छ यहाँ। के फरक पाउनुहुन्छ त्यो अगाडि र अहिलेमा? के चेन्ज?
सुरु सुरुमा जे पनि दुःखै हुन्छ। एक पाइलो हिँड्दा खुट्टा दुख्छन्, काँडाले घोच्छ, हिँड्दै गएपछि बानी हुन्छ। त्यस्तै अब मान्छेले राम्रो नराम्रो सोच्दै पनि, जस्तो सोचे पनि अब काम गर्दै गएपछि बानी भइयो र अब सजिलो लाग्छ।
अब सजिलो छ।
सजिलो छ।
भारतीय पाइलटका रूपमा गनिनुभएका तपाईँका बुवा विष्णुप्रसाद गौतमकी छोरी तपाईँ, पाइलटकी छोरी, राम्रो तपाईँहरूले आफ्नो जीवन चल्न सक्थ्यो, तपाईँको राम्रो घरजम गरेर बस्न सक्नुहुन्थ्यो नि,
हजुर हजुर, सक्थेँ।
किन बस्नु भएन?
आखिरी के पाइयो बिहा गरेर पनि? म एउटा अनाथ आश्रममा हुर्केको, त्यो अनाथ आश्रमबाट धेरै छोरीहरूको बिहा भयो, तर कोही सन्तुष्ट थिएन। र म त एउटा इन्डियामा हुर्केको हुँ, नेपालकी छोरी भए तापनि। र मान्छेले बुहारीहरूलाई अब केही दाइजो धेरै धेरै लानु पर्थ्यो अथवा आफ्ना मान्छे दरा हुनुपर्ने थियो। मेरा त कतै केही पनि थिएन।
न म दाइजै लान सक्थेँ, न आफन्त मान्छे थिएँ, न म धेरै गुणगानले भरिएकी हुँ। त्यस कारणले भोलि मैले दुःख पाउनुभन्दा बरु अहिले नैदेखि नगर्नु, त्यसबाट टाढा रहनै राम्रो भनेर नगरेको र यतापट्टि लागेको।
बिहेबारी गरेर आफ्ना श्रीमान परिवार हुन्थे, आफैबाट सृजित सन्तान हुन्थे, तिनीहरू साथमा रहन सक्नुहुन्थ्यो।
ती सन्तानभन्दा पनि प्यारा अहिलेका सन्तान छन् मेरा, जो एक एक दिनका बच्चालाई मैले हुर्काउनु परेको छ। रातभरि नसुतेर तिनीहरूलाई उठेर घन्टा घन्टामा उठेर तिनीहरूलाई पिसाब फेर्दै पछि तिनीहरूको कपडा बदलिने अनि तिनीहरूलाई खुवाउने, त्यो रातभरिको जो पेटमा बोकेको भन्दा पनि ठुलो पीडा त त्यति बेला हुन्छ नि हामीलाई। 6 महिनासम्म बच्चा बनाउँदा हुँदी ती बच्चा त्यति प्यारा हुन्छन्,
त्यो पीडासँगै खेल्दै गर्दा प्यारा।
खेल्दै गर्दा प्यारा छन्। अहिले म यहाँ बोल्दैछु तर मेरो नानीको याद आइरहेछ। ले सानो जो बच्चा छ 3-4 महिनाको, त्यसलाई एक दिनकै हामीले हुर्काएको हो। त्यसले गर्दा ती आफूले जन्माएका भनेका स्वार्थका हुन्, यी भनेका निस्वार्थले हामीले सेवा गरेका बच्चा हुन्, माया गरेर। यो चाहिँ राम्रो हो। आफ्नो त जसले पनि कुकुरले पाउँछ, बिरालोले पाउँछन्, बच्चा पाएर कहाँ कहाँबाट के के बोकेर ल्याएर चारोको रूपमा खुवाएर पनि उनीहरूलाई बढाउँछन् आफ्ना आफ्ना बच्चालाई। तर अर्कालाई गर्नु चाहिँ गर्नु हो।
विवाह गर्नु भएन,
गरिनँ,
रहरै लागेन।
मलाई रहरै थिएन। पहिले मलाई नै माग्न आउँथ्यो। उहाँ इन्डियामा हुँदा धेरैजना अब आश्रममा रेड क्रसबाट विभिन्न संस्थाहरूले बिहा गरिदिन्थे केटीहरूलाई, 10 वटी 8 वटी 5 वटी पारेर केटाहरू हेर्न आउँथे लाइन लागेर। अनि त्यहाँ म पनि जान्थेँ चिया पानी यसो उनीहरूलाई खुवाउनका लागि। यही केटी चाहिँ बिहे गर्ने भन्थे मलाई, तर मैले मानिनँ।
किन? पुरुषप्रतिको वितृष्णा त होइन।
आज मलाई त्यति जति राम्रो गरेर उसले माग्छ, भोलि म त्यति नै नराम्रो हुन्छु, किनभने मेरोमा त्यत्रो गुणै थिएन, म त्यति पढे लेखेको पनि होइन। एउटा धनाढ्य बाबु कि म पाइलटकी छोरी राजकुमारी समान थिएँ त्यति बेर, जति बेर मेरो बुवा आमा हुनुहुन्थ्यो। जब मेरो बुवा आमाले मबाट बिछोड भइसकेपछि म एउटा गलीमा एउटा जन्मेको कुकुरको बच्चा समानै भएँ म, किनभने अर्काको जुठो अर्काले फ्यालेकै त खानु पर्यो नि गएर।
त्यतिखेर के भएको थियो अलिकति थोरै सम्झाइदिनुहोस्।
अब त्यहाँ हामी भनेको बम्बईमा बसेका हौँ, हामी हिन्दी भाषा बोल्थ्यौँ, आफ्नो घरमा त नेपाली पनि बोल्थ्यो होला। अब म सानै थिएँ, अलिअलि त त्यही पनि जान्दछु। घरभित्र त नेपाली बोल्थ्यौँ तर हिन्दी मलाई बराबरी नै आउँथ्यो। त्यहाँबाट हामीहरूले जब हाम्रो दुर्घटना भयो, आमाहरूलाई नेपाल आउने भनेर हाम्रा त्यहाँ 8 वटी आमा तयार भए, 8 वटी 9 वटी आमा तयार हुँदाहुँदी लगेर पार्टी सार्टी खुवाइयो। भोलि बिहान 4 बजे तिमीहरूलाई गाडी चढाउने, एकै ठाउँमा बस तिमीहरू भनेर क्यान्टिनमा कार्यक्रमहरू भएर हामी आएर एउटै क्वार्टरमा बसे सबै आमाहरू। अनि बिहान गएर ड्राइभरले उठाउँदा हुँदै सबै आमाहरू मरिरहेका, एउटी आइमी चाहिँ अल्पिल्ठो भएर त्यहाँ टाउकामा अब हरेक चिजमा काटेको चोट, बोल्न नसक्ने भएर अल्पिल्ठो भएको, अरू चाहिँ सबै मरेका, मारेको कसैले।
के भएको थियो?
अनि मका साथमा अरू 13 जना अरू बच्चाहरू, 14 जना बच्चा जम्मा, हामी अब 8-9 वटी आमाका त्यहाँ हामी मात्रै थियौँ।
एक्लो हुनुभयो त्यतिखेर?
एक्लो भन्दा नि मसँग त अब 14 जना बच्चा थियौँ, हामी सबै टुक्रा भयौँ, कतै केही भएन, हामी नेपाली हौँ।
कसरी त्यस पछाडि कसरी सङ्घर्ष गर्नुभयो?
त्यस पछाडि हामीभन्दा ठुलो एकजना केटी थियो सुमन राई भन्ने, 5 क्लास पढेको। अरू हामी सबै थोरै थोरै अलिअलि भर्खर कोही अक्षर चिन्दै गरेका, कोही कस्ता हो त्यस्ता थियौँ, कोही नपढेका त्यस्ता थियौँ। अनि सबैलाई हामीहरूलाई लगेर अनाथ आश्रममा राखिदिए। बम्बईमा पढाइ थिएन, त्यहाँबाट गान्धी मनिता आश्रममा जलन्धरमा पुर्याइदिए। अनि उहीँ बसेर हामीहरूले त्यो दिदीले जे भन्थ्यो हामी त्यो मान्थ्यौँ। हाम्रो गार्जन भनेको एउटा सुमन राई, तर आश्रमका अन्डरमा थियौँ हामी, तर उसले चाहिँ हामीलाई ल है बाबु यस्तो हो यस्तो भन्नेपछि त्यही मान्ने। एउटी रोयो भने सबैजना रुने, एउटा हाँस्यो भने सबैजना हाँस्ने, सबैजना एकै ठाउँमा बसेर खाना खाने, त्यस्तै हामीहरूको चलन थियो। ती हुर्क्यौँ हामी।
यहाँ मैले केही समय अगाडि एकजना बहिनीसँग अन्तर्वार्ता लिएको थिएँ। उहाँले हामीलाई भन्नुभएको थियो कि हामीलाई प्रेम गर्ने या मन पराएको मानिससँग विवाह गर्ने सायद अधिकारै हुँदैन। हामी विवाह गर्छौँ या त्यही विवाह गरेका त्यस्ता केही हुन्छन् जो पछि सुखी रहन सक्दैनन्, किनभने हामीसँग जाने परिवार हुँदैन। यो कतिको सत्य छ?
कस्तो जाने परिवार हुँदैन भनेको
भन्नाले आफन्तहरू अरू म मामाकामा गएँ, काकाकामा गएँ भनेर देउरानी जेठानी जान्छन्, तर हामी जान सक्ने ठाउँ हुँदैन।
त्यो अलिक गलत पनि हो। अहिले हाम्रा छोरीहरू दिदीकामा जान्छन्, भिनाजुकामा जान्छन्, दिदीहरू जहाँ छन् त्यहाँ जान्छन्, उनीहरूलाई आउन मन लाग्ने हामीसँग आउँछन्।
दाजुभाइकामा जान्छन्।
अब दाजुभाइ हामीहरूले अब त्यहाँ गाउँघरका अहिले कस्तो राम्रो छ, यिनीहरूको दसैँमा टिका लाउन पर्यो भने अब क्याम्पबाट गाडी लिएर आउँछन्, गाडीमा राखेर आनन्दले लगेर उनीहरूलाई एकदम स्वागत गरेर टिका लगाइदिएर एकदम राम्रो भोज भत्तेर गराएर उनीहरूले उ गरेको हुन्छ। जस्तो अब हामीलाई बोलाएका हुन्छन् बच्चाहरूलाई, उनीहरूलाई तिमी मेरो भान्जी, तिमी मेरो बहिनी भनेर बोलाएका हुन्छन्, जान्छन् उनीहरू सबैतिर। जो जसले माया गर्छ खुनकै रिस्ता मात्रै खुनको के अरे आफन्त हुँदैन। आखिरी त्यो आफन्तको माया पाउने त हाम्रो भाग्यमै थिएन। तर त्यस्ता भए तापनि हामीलाई संसारले माया पनि त गरेको छ नि त। त्यहाँ नगरेको भए त आज यो संस्था त्यहाँ अडिने नै थिएन नि।
म यिनै विषयमा तपाईँको साथ पुनः फर्कने छु। अहिले पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्रामको साथ एरिना टक सो पुनः जारी रहनेछ।
Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
दिन दिन नाक दिन जाँदिन म, दिन दिन नाक दिन जाँदिन म।
नेपालको एकमात्र मेटालिक ऱ्यापर र एन्टिब्याक्टेरियल डिटर्जेन्ट पाउडर धोनी, जसले जिद्दी दागलाई हटाउनुका साथै हातलाई कोमल राख्छ। धोनी सुन्तलाको बास्नाको साथ लुगा धुने साबुनमा पनि। धोनी धुन्छ, गजब धुन्छ कपडाको मैलोलाई।
अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ Dhanushdhari guest house and restaurant. हाम्रा आकर्षक सेवाहरू एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार, आरामदायी सेवामा हरपल तयार। Dhanushdhari guest house and restaurant, Itahari 1, Paschim line. सम्पर्क 025 582 224, 9807355001, 9842588928।
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट, थुप्रै मनमोहक रंगहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
सरगम दोहोरी एन्ड गजल साँझ।
बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म थकाली खाना तथा 100% नेवारी भोजनको व्यवस्था।
सम्पर्क न्यू रिदम ग्रुप इटहरी, 982638800 र 9806884419।
छोटो व्यापारिक विश्राम पश्चात एरिना टक शोमा यहाँलाई पुनः स्वागत छ। एरिना टक शोमा आज हामी माझ अतिथिका रूपमा स्टुडियोमा आमन्त्रित हुनुहुन्छ निसाय बाल सेवा आश्रम इटहरीकी संस्थापक गीता गौतम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले अगाडि विश्राममा जानु अघि बताउनु भयो तपाईँको बुवाको दुर्घटना पश्चात, उहाँको मृत्यु भए पश्चात जब तपाईँहरू फर्किने तयारी गर्दै हुनुहुन्थ्यो, अन्य विभिन्न पाइलटका श्रीमतीहरू र तपाईँहरू नानीहरूसहित आमाहरूको हत्या भयो। त्यस पछाडि तपाईँहरू एउटा बालाश्रममा पुग्नुभयो। त्यस पछाडि नेपाल कसरी आउनुभयो र यहाँ नेपाल आएर कसरी बालाश्रम खोल्न सुरु गर्नुभयो?
नेपाल आउने चाहिँ त्यहाँ अलिअलि यसो अक्षर चिन्यो, यसो यसोसम्म पढियो, अनि यसो 2-4 महिना नोकरी पनि गरियो अलिअलि। अनि त्यो नोकरी पनि मनै लागेन। अनि एउटा इन्डियाबाट चाहिँ के अरे इन्डोनेसिया जाने एउटा कार्यक्रम थियो हाम्रो। त्यो कार्यक्रममा गयौँ, गएर फर्केर आउँदा आउँदै श्रीलङ्कामा चाहिँ त्यो हाम्रो जात चाहिँ त्यहाँ बस्यो। अलि यता नआउने, एक दिन त्यहाँ बस्ने भनेर बस्दा आउँदै हामी घुम्न गयौँ। जस्तो बुद्धको मन्दिर पायौँ हामीले। त्यहाँ घुम्न जाँदा आउँदै त्यो मेरो एउटा नेम प्लेट थियो, नेपाली गौतम, गौतम चाहिँ नेपाली भनेर लेखेको थियो। अनि उनीहरूले यसो हेरेर मलाई सम्मान गरे उनीहरूले। अहिले पनि मसँग त्यो मूर्ति छ त्यहाँ श्रीलङ्कामा दिएको। ओ तिमी त नेपाली रहेछौ, त्यो पनि गौतम, यो गौतम बुद्धको मन्दिर हो भनेर उनीहरूले मलाई धेरै सम्मान गरे। अब त्यहाँ 15-16 जना गएकामा त्यो मलाई त्यो सम्मान गरेपछि मलाई यस्तो भयो कि म कति बेर त्यो नेपालमा म गएर टेकौँ, म एउटा यति पवित्र देशको हुँ, किन मलाई यत्रो सम्मान गरे यिनीहरूले। म त्यस्ता पवित्र भूमिकी छोरी हुँ, म नेपाली, म त्यही देशमा जान्छु भन्ने मेरो एकदमै भित्रबाट भयो। मैले अलिकति पनि गलत काम गरेँ भने मेरो देशमा दाग लाग्छ भने जस्तो मैले त्यहाँदेखि नै डराउने, मान्छेबाट काम कसरी गर्ने, कसरी बोल्ने भन्नेतिर म गएँ। त्यसो भएपछि म सर्भिस गर्दा नि मलाई मनै लागेन, कति बेर नेपाल जाउँ भनेर। अनि म अब यतै कटिहारमा मेरो सरुवा गरायौँ हामीले आश्रमभित्रै। त्यहाँ आएपछि चाहिँ अनि त्यस्तै अब सर्भिसकै उसमा नेपाल निक्ल्यौँ। जस्तो विराटनगरबाट अब म जान्छु भनेर त्यहाँ 10 दिन 15 दिनको छुट्टी लिएर चाहिँ अब घुम्न गयौँ। अब नेपाल कहाँ मेरो घर हो, मलाई त केही थाहा छैन। काठमाडौँ गएँ, उता धरान गएँ, सबैतिर गएँ। अब आफ्नो देश पनि छैन, चिनेको पनि छैन, नेपाली भाषा पनि त्यति आउँदैन थियो। अनि ए कस्ता कस्ता पाहाडतिर गएँ, कस्ता कस्ता महिलाहरू देखेँ, ओहो ढुङ्ग्री बुलाकी लाएका, डोको पनि बोकेका, भारी बोकेर हिँड्न रहेछन्। काठमाडौँतिर गएँ, त्यस्तै त्यस्तै देखेँ। अब कहाँ मेरो देश हो, देश त मेरै हो, तर मैले कोसँग बोल्ने अब? त्यो नानी मैया दालले मलाई एक झापडा हानेको पनि छ त्यहाँ, त्यो काठमाडौँमा। पद्मसुन्दर लाउतीसँग मिल्न जानलाई मैले अलिकति उ गरेको थियो। अनि नानी मैया दालले चाहिँ म लिएर जान्छु भनेको थियो। कति सालमा हो त्यस्तै, अब त्यही 42 सालतिर हो कि त्यस्तै लाग्छ। त्यति बेर चाहिँ मलाई एक झापड कसेर हिर्काएको अहिले जस्तो लाग्छ मलाई। अनि नजान्ने अब भाषा त्यति नेपाली बोल्न। अनि त्यस्तै गर्दै गर्दै अब यता आएँ, सबैतिर हेर्दा काहीँ मन परेन मलाई। अनि इटहरीमा चाहिँ अब अलिकति यहाँ चाहिँ जग्गा लिनु पर्यो भन्ने। अनि एकजनाले मलाई लगेर उता गौरा के अरे गौरी के भन्छ गौरादहको चाहिँ स्कुल चौनमा चाहिँ अब हामी चाहिँ तेरा रिलेसन हौँ भनेर चाहिँ उहाँहरूले भन्नुभयो र मलाई। मैले त्यहाँ 2 बिघा जग्गा किने 40,000मा, त्यति बेरको अब 40,000 रुपियाँ।
40-42 सालमा?
हजुर, होइन होइन, 36 सालमा।
36 सालमा
हजुर। त्यहाँ किनेर त्यो जग्गा त्यहाँ 2 बिघा जग्गा किने। त्यहाँबाट माथि आएर दमक बजार नेरी पनि किने मैले। त्यहाँदेखि वरतिर त्यो चिया बगान छ त्यहाँ पनि किने। 36 सालमा त्यहाँ, 37 सालमा त्यहाँ किने। त्यस्तै गर्दै गर्दै अनि 38-39 सालमा यहाँ इटहरीमा किनेको। अनि त्यसै गरेर एकजना त्यो चटपटेहरू बेच्नुहुन्थ्यो, उहाँलाई भने मलाई देखाइदिनु न हो जग्गा भनेर। म धनीधर दाहाल अहिले जो के अरे यो उहाँका छोरा हुनुहुन्छ, यो स्कुल इटहरी मोडल, उसका बुवा हुनुहुन्थ्यो धनीधर दाहाल, एकदम राम्रो उहाँ कवि हो, इन्डिया नेपाल सबैतिर घुम्ने, अनि सिक्किमतिर पनि, अनि मेरो पनि भेट भएको उहाँकै घरमा म बस्थेँ पहिले यहाँ इटरी निक्लेर।
अनाथ आश्रम भन्छन् प्रायले हैन, तपाईँले यसलाई नयाँ नाम दिनुभयो निस्सहाय बाल सेवा आश्रम। यसका लागि अब खर्च लाग्थ्यो हैन, खर्च जुटाउनका लागि कसरी जुटाउनु भयो? कुनै सङ्घ संस्थाले सहयोग गरे कि कुनै व्यक्तिहरूले सहयोग गरे कि कसरी जुटाउनु भयो त्यतिखेर?
पहिला त बच्चाहरू पनि धेरै थिएन। एउटा बच्चा मैले रेलको लिकबाट मैले सिलगढी जलपाइगढीबाट लिएर आएको हो। हामी 4-5 जना केटीहरू थियौँ, हाम्रो अहिले पनि फोटो छ। अनि 5 जना केटीमा अर्कै मैले भेटेको होइन, अर्कैले एकजनाले त्यो नानी भेट्यो। अब यहाँ त बच्चा रहेछ भने अनि कुदेर गयौँ हामी सबै हेऱ्यौँ आहा। अनि मैले त्यो बच्चा हेर्ने बित्तिकै मलाई माया लाग्यो, म एउटा अनाथ हुँ, म यो बच्चालाई पाल्ने भनेर मैले लिएँ साथीहरूबाट। त्यही बच्चा लिएर हामीले सुरु गरेको। अहिले त्यो बच्चा बाहिर छ, इन्डियामै छ, त्यो बिहा गरेको हामीहरूले। र त्यसै बच्चाबाट सुरु गऱ्यौँ। अनि अब यहीँ आएर यो इटरीमा सानो एउटा झुप्रो घर बनाएर 39 सालमा बनाएर अनि त्यसलाई सुरु गरेँ वैशाख 29 गते। त्यसलाई सुरु गरेर एउटा हुँदै हुँदै 41 सालमा 3वटा बच्चा भए। लु अब यसलाई संस्थै बनाउने भनेर त्यति बेला नामाकरण हामीले संस्थामा दियौँ। अब त्यसो गर्दै गर्दै सूर्यबहादुर स्यान ओली हुनुहुन्थ्यो। म अब धेरै काम गर्ने मान्छे, यताउता त्यो उता मरङतिर पनि यता पनि अब सङ्घ संस्थाहरूमा अब मठ मन्दिरहरूमा काम गरेर उनीहरूलाई सम्मेलनमा बोलायौँ। बोलाएपछि लु गीताजी तपाईँले त यत्रो काम गर्नुभएको रहेछ, तपाईँ एउटा विधान बनाउनुहोस् भन्नुभयो उहाँले। जस्तो 41 सालदेखि अनि 42 43 सम्म हामीले त्यो विधानहरू बनाएर 44 सालमा चाहिँ विधिवत दर्ता गरेको हो। त्यति बेला मलाई कसैले पनि सहयोग गरेको होइन, मलाई त उल्टै गाली गर्थे, यो त कहाँ कि आइमे हो, यसले केटीहरू लगेर इन्डियामा बेच्छे भनेर मलाई जसले पनि गाली गर्थे त्यति बेला। अनि म त्यति बेला अब अलिक जवानै उमेर पनि थियो, 30 वर्ष 33 वर्ष अगाडिको कुरा हो। मान्छेहरू पनि पछाडि लाग्थे, सबै केसहरू काटेर मैले रुमाल बाँधेर सेतो वस्त्र लगाएर एउटा मुर्दा जस्तो भएर मैले आफ्नो जीवनलाई बिताएँ। यति भएपछि कोही पनि आउँदैन भनेर। अनि पैसा अब सहयोग कसले गर्ने, त्यही जग्गा अलिअलि बेच्दै चलाउँदै बेच्दै चलाउँदै अनि आफूले अलिअलि पैसा त्यो इन्डियामा नोकरी गरेका पैसाहरू पनि थिए ब्याङ्कमा गरेको, त्यही निकाल्दै खाँदै गऱ्यौँ। जस्तो 56 सालमा मैले पुरस्कार पाएँ, राष्ट्रिय पुरस्कार यो काठमाडौँबाट समाज कल्याण परिषदबाट। त्यो पनि सिआइडीहरू अब धेरै लाग्यो, धेरै पोलहरू गयो कि यो त एउटी नराम्री आइमे हो, यसले नराम्रो कर्महरू गराउँछ बच्चाहरूसँग भनेर चाहिँ मलाई पोल लगाएछन्। अनि लगाएपछि उनीहरूले त्यो एउटी केटी बेचिएकी केटी बनेर हलदार, पुलिसको हलदारनीलाई बेचेकी केटी बनाएर मेरामा राखिदिए। त्यो केटीले सबै भिडियोहरू सबै खिच्दो रहेछ, मलाई त थाहा भएन, अनि खिच्दो रहेछ। अनि त्यति बेर हाम्रो एसएसपी चुडाबहादुर श्रेष्ठज्यू हुनुहुन्थ्यो। अनि उसले चाहिँ सबै त्यो भिडियो खिचेर लाँदो रहेछ। अनि एक दिन हरायो, मैले त त्यसलाई कुटेँ पनि, त किन यस्तो गरेको, पहिले पनि तँलाई बेचेको, अब फेरि किन कहाँ गयो कि भनेको, म त उता क्याम्पतिर गएको थिएँ भने किन गयो कि त यी बच्चाहरू पनि बिग्रिने तैँले गर्दा भनेर मैले त कुटिहालेँ, मलाई के थाहा र हलदार भनेर। अनि कुटेपछि उसले केही पनि भनेन। फेरि 2-4 दिनमा हरायो। हराएपछि त्यसको चुराहरू, त्यो सुनका चुराहरू सबै भाँचेर मलाई राख्नु दिएको थियो। त्यो सुनहरू पनि लगेर मैले जिल्लामा जिम्मा दिएँ एसपीलाई, लु यो त यसरी हरायो त्यो केटी, यो उसको सामान हो, तपाईँहरू राख्नु भनेर चाहिँ आएँ। आएको भोलिपल्ट फेरि ल्याइदिएँ, अनि ल्याइदिएँ फेरि खिचेर लगेछ। त्यस्तै गर्दै गर्दै 1-2 महिना बसेपछि पछि त उनीहरूले के गर्यो भने त्यो केटी त सबै ड्रेसहरू लगाएर मेरोमा लिएर आए। अनि पो आमा तपाईँले त जो गर्नुभयो साह्रै राम्रो, तपाईँको विषयमा मान्छेले धेरै नराम्रो कुराहरू गरेको थिए, आज हामीलाई थाहा भयो कि तपाईँ त एउटा नेपालको एउटा सम्पत्ति हुनुहुँदो रहेछ भने। अनि उनीहरूले नै त्यही सिडीहरू लगेर उहाँ परिषदमा दिएर मलाई नेपालको एउटा पहिलो महिला भनेर चाहिँ उनीहरूले मलाई पुरस्कार दिएको हो।
जस्तो विभिन्न बालाश्रम र तिनका सञ्चालकहरूको केही कुकृत्यहरू बाहिर आइरहेका छन्, सुन्दैमा पनि पत्यार नलाग्ने, जस्तो अहिले तपाईँले जोड्नुभयो कि त्यहाँ आउने किशोरीहरू या युवतीहरूलाई बेचिन्छ या कुनै गलत काममा लगाइन्छ भनेर अगाडि तपाईँमा लागेको आरोप पनि तपाईँले भन्नुभयो। किन यस्तो प्राय हुन्छ होला? निसाय बालाश्रमलाई हेर्ने दृष्टि अथवा अन्य बालाश्रमहरूलाई हेर्ने दृष्टि किन यस्तो छ समाजको, र त्यहाँ किन यस्तो गरिन्छ पनि?
त्यो विभिन्न हुन्छन्। मलाई चाहिँ बच्चाहरू माग्थे, तेरा बच्चा होइनन्, एउटीलाई काम गर्न दे, भाँडा मोल्न दे अथवा कोही यस्तो गर्न दे भन्थे, म चाहिँ दिन्न थिएँ। अलिकति उनीहरूले रिसाले पनि भनेका होलान्, अथवा एउटा महिला मात्रै देखेपछि हेपिहाल्छन्, किनभने मेरो त कतै त सहारा थिएन। तल पृथ्वी माथि आकाश हो, म एउटा अनाथ हुँ, मेरो कुरा कसले सुन्छ र? तर पनि त्यस्तै गर्दै गर्दै पनि मेरो एउटा धीर, एउटा आफ्नो यस्तो एउटा आड थियो, जसले जति गरे पनि म एउटा जिउँदो लास हुँ, कुल्चेर हिँडे पनि हिँडुन्, किनभने राहको पत्थर सम्झेर कसैले लात मार्छ भने पनि मारुन् न मलाई, के हुन्छ र, म त एक दिन मर्ने शरीर हो भनेर म आफ्नो एकदम म अटल भएर म बसेर म काम गर्दै गएको हो। र त्यस्ता इन्जाम गरेर पनि लाउँछन्, नगरेर पनि लाउँछन्, लाउँदा रहेछन्।
केही ठाउँमा बाहिर पनि आएको छ नि यस्ता घटनाहरू।
अब म चाहिँ विश्वास गर्दिनँ। आफूले त्यस्तो काम गर्न थालेपछि मनमा डर हुन्छ, कसरी गर्लान् र भने जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ मेडिकल संस्थाहरूमा पनि डाक्टरको सहायक भएर, नर्सिङ सहयोगी भएर काम गर्नुभयो होइन?
गऱ्यौँ।
प्रायः मेडिकल लाइनमा लाग्ने र विशेष अझ युवतीहरू चाहिँ हाम्रो समाजले बिग्रन्छन् भन्ने एउटा ट्रेन्ड बनाएको छ। छोरा बिगार्नु कमर्समा, छोरी बिगार्नु नर्समा नै भन्छन्। कस्तो थियो वातावरण त्यतिखेर तपाईँलाई?
खोइ मैले त त्यस्तो नराम्रो त भेटिनँ, तर मलाई कामै गर्न मन लागेन। म अलिकति काम गरेर चाहिँ कहिलेकाहीँ एक्लै पनि परिन्थ्यो, अनि अब लोग्ने मान्छेहरू धेरै हुने, डक्टरहरूसँग गएर एक्लै पनि काम गर्ने, अब जताभावी जे पनि गर्नुपर्छ त्यहाँ त अपरेसन थिएटरमा बसिसकेपछि, किनभने यो म गर्दिनँ भन्नु हुँदैन, हामीले कसम खाइसकेको हुन्छ। अब रोगीलाई बचाउनु पर्छ, हामीले लाज मानेर हुँदैन। त्यसले गर्दा त्यो गर्नु पर्थ्यो, त्यसले गर्दा मलाई राम्रो लागेन, मैले चाहिँ छोडिदिएको।
तपाईँलाई छुच्चो भन्दा रहेछ नि आसपासमा गाउँमा, तपाईँ मान्छे गन्नुहुन्न भन्छन् नि तपाईँलाई।
त्यो त अब छुच्चै हुनैपर्छ। हुन त मैले त त्यस्तो गरे जस्तो त लाग्दैन, अब होला
होला।
होला नि, केही त होला नि, अब म त छुच्चै बन्नै पर्छ।
म तपाईँको साथमा पुनः फर्कने नै छु। अहिले पालो भएको छ अर्को छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्रामको साथ एरिना टक सो पुनः जारी रहनेछ।
साथीभाइलाई नभई नहुने, गर्लफ्रेन्डलाई पनि यही चाहिने।
मस्ती सस्ती धुम धडाका रमाइलो जति जे।
चिन्ता जान्छ तेल लिन। ग्रिन बोर्ड ल्याएपछि अब टेन्सन नै किन? नेपालमै पहिलो पटक अटोमेटिक कोर जोइन्टरले कोर ग्याप हटाई फुल्ली अटोमेटेड मेसिनबाट ओइल वाटर रेसिस्टेन्ट ग्रेड test गरिएको एक मात्र प्लाई ग्रिन बोर्ड।
घरभरि खुसीको लहर छायो, ग्रिन बोर्डले साह्रै बढायो। टेबल कुर्सी खाटबाट चप्पल ठिक छ, ग्रिन बोर्ड अरूभन्दा दोब्बर।
ग्रिन बोर्ड ठिक छ, बिन्दास ठिक छ।
आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाई। लौ आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाई। आकारमा गोलो छायो हेर्दैखेरि राम्रो हजुर, बास्ना पनि मगमग, लौ स्वाद पनि साह्रै मिठो, सबैको मन लोभ्याउने। आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाई। लौ आयो है आयो बजार।
नेपालकै पहिलो गोलो आकारको तयारी चाउचाउ ताइपाई।
Taste at its best. Taipai Noodles. It's different from the rest. A product of Quality Thai Foods, Biratnagar.
तपाई हाम्रो सहर इटहरीमा तपाईको स्वस्थ जीवनको कामना गर्दै आईसीयू सुविधा सहित ख्यातिप्राप्त विशेषज्ञहरूद्वारा नियमित फ्यामिली फिजिसियन, हाड जोर्नी तथा नशारोग, स्त्री तथा प्रसुति, नाक कान घाँटी, बालरोग सम्बन्धी ओपीडी सेवाका साथ एपेक्स हस्पिटल प्राली प्रस्तुत गर्दछ।
वरिष्ठ सर्जनद्वारा अत्याधुनिक उपकरणबाट दैनिक शल्यक्रिया सेवा, साथै CARM प्रविधिबाट हाड जोर्नी र नसा सम्बन्धी शल्यक्रिया सेवा।
रेडियोलोजिस्टद्वारा हरेक बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भिडियो एक्सरे र एक्सरे रिपोर्टिङ सेवा, 24 घण्टा एमबीबीएस डाक्टरद्वारा आकस्मिक ल्याब टेस्ट रिपोर्टिङ सेवा तथा फार्मेसी र एम्बुलेन्सको सेवा पनि उपलब्ध छ।
सम्पर्क एपेक्स हस्पिटल प्राली, इटहरी 5, रिजाल टासी अगाडि। फोन 025 580 029।
यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टकसोमा यहाँलाई पुनः स्वागत छ। एरिना टकसोमा आज हामीमाझ अतिथिका रूपमा हुनुहुन्छ निसाय बाल सेवा आश्रम इटहरीकी संस्थापक गीता गौतम। यहाँलाई पुनः स्वागत छ। अब अन्तिम व्यापारिक विश्रामपछि छौँ, केही थोरै कुराकानी गर्न चाहन्छु तपाईँसँग। निसाय बाल सेवा आश्रममा तपाईँले आफ्नो जीवन दिनुभयो।
हजुर,
39 सालबाट 33 वर्ष, त्यतिखेरको उमेरमै तपाईँ भन्नुहुन्थ्यो जाने म 30को हाराहारीमा थिएँ। तपाईँको उमेरले बुढ्यौली भेट्यो,
अझै ज्यादै थियो होला, ए 30 थिइनँ होला।
तपाईँको उमेरले बुढ्यौली भेट्यो,
हजुर,
तपाईँको जीवन नै त्यहाँ सिर्जित भयो। अगाडि पनि तपाईँ विभिन्न सङ्घ संस्थामा त्यसरी सहयोगकै लागि हुनुहुन्थ्यो। आफूले यसरी सुरुवात गरेको सङ्घ संस्थामा या आफूले सुरुवात गरेको त्यो संस्थामा कतिको सहयोगहरू अथवा सहयोगी हातहरू कतिको आउँछन्?
अहिले त राम्रो छ, धेरै छन्, त्यही कारणले चलेको छ। किनभने 63 सालसम्म मैले चलाएँ, दुःख सुख गरेर, जग्गा जमिन थियो सबै सकियो, हरेक चिज थियो, पैसा पनि छैन, अब केही छैन मसँग, सकियो। अनि त्यहाँदेखि यता त निर्भर जनताकै सहयोग हो, सबैको सहयोग हो, इष्टमित्र, सङ्घ संस्था, नगरपालिका, जिल्ला, अब यस्तै अब सबैको, अब पत्रकार, टिभी, हरेक चिजबाट सहयोग। अब आज एकजना धरानबाट आउनुभयो, मैले ब्लासमा पढेर तपाईँको नाम देखेर आएँ, फोटो देखेर, यही तपाईँ नै हो गीता गौतम भनेर आउनुभयो। त्यस्तै अब यो टिभीबाट, पत्रकारबाट धेरै हामीहरूको भनौँ न राम्रो छ, अहिले त धेरै राम्रो छ। पहिले त अब पहिले पहिले त कसैले चिन्दैन थियो, अहिले त निकै चिन्न थाले। जे भए पनि अब राम्रो छ भन्नु पर्यो।
तपाईँलाई अन्तर्वार्ताका लागि आज बिहान मैले टेलिफोन सम्पर्क गर्दा तपाईँले एउटा नानीको उपचारको क्रममा म छु, म बाहिर छु, सायद आउन भ्याउँदिनँ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यो स्वास्थ्य उपचारका लागि इटहरीकै कुनै स्वास्थ्य सम्बन्धित संस्थाहरूले सहयोग गर्दैन?
गर्छन्, तर उनीहरूले थोरै थोरै गर्दा पनि अब साना व्यापारीहरूले ठुलो सहयोग गराउन पनि हामीलाई पाप लाग्छ, सधैँभरि हेरिरहेछ। उहाँहरूलाई मात्रै ठुलो धक्का दिनुभन्दा अलिक ठुलै ठाउँमा गएर चाहिँ अब मैले एक गिलास पानी छ भने त्यहाँ आधी गिलास लिएँ भने त आधी थोरै रहने भयो, एक घैला पानी छ भने चाहिँ एक गिलास लिएँ भने केही पनि घट्दैन भने जस्तो लागेर म अब ठुलै ठाउँमा गएको हो।
कतिको सहयोग हुन्छ? जस्तो जाडोको मौसम छ, नानीहरू धेरै बिरामी हुन्छन् यो मौसममा, उनीहरूको उपचारका लागि, औषध उपचारका लागि कतिको अप्ठ्यारो हुन्छ अथवा कतिको स्वास्थ्य संस्थाहरूले सहयोग गर्नुहुन्छ?
सहयोग त गरिराखेकै छ। एकजनाले चाहिँ मलाई त्यो उनीहरूको त्यो खोल्नुभन्दा अगाडि हामी निसाय बालबालिकालाई सहयोग गर्ने हौँ, फ्रीमा हेर्ने हौँ, सबै थोक गर्छौँ भनेको थियो। म नाम लिन्न, उहाँहरूले हेर्नुभयो भने बुझ्नुहुन्छ। तर एउटा बच्चा हिटिक हिटिक भएको थियो त्यति बेर मेरो, अहिले कि भरे जस्तो भरे एकदम सास रोकेको थियो, एलर्जी भयो भित्र घाँटीमा, हरेक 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 भएर चाहिँ त्यहाँ लाँदा हुँदै यो हामी हेर्न सक्दैनौँ भने फेरि त्यसको नजिकै अर्को हस्पिटलमा राखेर हामीले त्यहीँ निको पारेर ल्यायौँ। त्यति ठुलो केही थिएन, त्यसलाई अक्सिजन लगाएर ल्याएँ।
वचन दान दिनेहरूले त्यो कुरा गरेनन्।
तर के गर्थे, त्यो खालि त्यो अगाडि भन्ने मात्रै हुन्, तर जसले दिएन त्यो भनेनन्, उनीहरूले धेरै सहयोग गरिरहेको छ। जस्तो इटहरी मेडिकल भयो, इटहरी मेडिकलले हामीहरूलाई वर्षमा कमसेकम 1 लाख रुपियाँसम्मको दबाई पानी उनीहरूलाई हरेक चिज, नानीहरूलाई चोटपटक लाग्छ, सिउनु पर्यो, टाङ्का लगाउनु पर्यो अथवा भिडियो एक्सरे सबै थोक गरेर गर्नुहुन्छ। त्यस्तै नोबेलले पनि हामीहरूलाई 3-3 महिनामा बच्चाहरूलाई लगेर उनीहरूले हेरचाह गरिरहेछ।
आर्थिकको कतिको समस्या पर्छ?
समस्या त किन पर्दैन र, कति कष्ट काटिरहेछौँ हामीले। अब त्यहाँ गार्ड चाहिएको छ, कर्मचारीहरू धेरै चाहिरहेछन्। त्यो पैसा दिन नसकेर हामीले त्यहीँकै बालबच्चा ठुला भएकालाई त्यहाँ काममा लगाइरहेछ अहिले। जस्तो अब यो छोरो भयो, अर्की छोरी भई, दुई तिनजना चाहिँ अब ठुला भएका हुर्केका, जस्ता अब 18 वर्षबाट उँभो लागेकाहरूलाई चाहिँ ल है सहयोग गर बाबु भन्दै लाउँदै गरिरहेको छौँ।
शिक्षाको लागि कस्तो प्रबन्ध छ, कसरी पढ्छन्?
शिक्षा अहिले यति बेर चाहिँ एकदम राम्रो छ। जस्तो विश्व आदर्श कलेजले उनीहरूले एक सेक्सनमा 4 जनालाई लिइदिने भनेको छ। अहिले यति बेर चाहिँ सुषमाले पनि सहयोग गरिरहेछ। अनि बोर्डिङहरूमा पनि एउटा दुईवटा सबैले लिइदिएको छ र नोबेलले चाहिँ 4-5 जनालाई, 5 जनालाई पढाइरहेछ।
अहिले केही सजिलो छ। विद्यालयमा के छ?
हजुर, सबै त्यहाँ पनि राम्रो छ।
विद्यालयमा पनि राम्रो छ। जस्तो जाडोको मौसममा आउँदाखेरि जाडोका कपडाहरू, लत्ता कपडाहरूको समस्या हुन्छ होइन? साना नानीहरूलाई त अझ बढी न्यानो कोठा र न्यानो कपडाहरू आवश्यक हुन्छ। कसरी जुटाउँदै हुनुहुन्छ?
कपडा त हामीलाई पर सस्ती नै आउँछ। यहाँका व्यापारीहरूले सबै इटेरीवासीहरूले सबै सहयोग गरेको छ, मात्रै नभएर धरान विराटनगरबाट पनि आउँछ। विराटनगरपट्टिको त उता दुबीतिर जान्छ, दुबीमा नै हाम्रो ब्रान्च छ। तर धरान इटरीले नै हामीलाई पुरा भइरहेछ कपडाहरू। हामीलाई त राख्ने ठाउँै छैन कपडा त, कपडै चाहिँ।
यसो सम्झिँदा, यसो फर्किँदाखेरि विभिन्न सङ्घ संस्थाले चलाएका हुन्छन् अरू सेवा आश्रमहरू। यहाँ तपाईँ व्यक्तिगत रूपमा उभिनु भएको छ। तपाईँले अगाडि भन्नुभयो म कपाल काटेर हिँड्थेँ ताकि मानिसको ध्यान म प्रति नहोस्, म सेतो पोसाक लाउँथेँ। त्यो सम्झिँदा त्यतिखेरको त्यो उमेरलाई नै ढाक्नु पर्दा र अहिलेको यो 33 वर्षको यो लामो सेवा, त्योभन्दा अगाडिको पनि सेवा कति भावनाले छुन्छ?
हुन त मैले आजसम्म यो आश्रम खोलेर पनि अहिलेसम्म एउटा जिउमा मैले एउटा कपडा मैले किनेर लगाएको छैन। कपडा चप्पल, मेरो अपरेसन भयो, मैले एक पात दुध पनि मैले खाइनँ किनेर। किन मेरो भाग्य थियो भने त म एउटा राजकुमारी, त्यस्तो पाइलटको छोरी, नोकर चाकर आगे पछि त्यस्तो थिएँ, म त्यस्तो हुने थिइनँ। मैले अघि पनि रातो चिया खाएँ, मलाई दुधको चिया पनि खान मन लाग्दैन। ती बालबालिकाको सबैको मुखमा परोस् भने जस्तो लाग्छ। त्यो मेरो माथि खर्च गरेर के गर्ने, त्यस्तै लाग्छ।
यस्तै सोचिदिने सबै भएको भए कस्तो हुन्थ्यो होला? सबैले यस्तै सोचिदिएको भए कस्तो हुन्थ्यो होला? तपाईँ त भेटिएका नानीहरू या ल्याइएका नानीहरूलाई हेरचाह गर्नुहुन्छ, अभिभावकले ती नानीहरूलाई नछोडिदिएको भए कस्तो हुन्थ्यो होला?
त्यो पनि कोही मजबुरी परेरै छोडेको होला। अघिल्लो जन्ममा मैले पाल्न अधुरा थियो होलान्, अहिले म पुरा गर्दैछु। ती पनि मेरै छोराछोरी हुन्, म जस्तै एउटा आमाले जन्माएको होला। किन उनीहरूलाई केही न केही कठिनाइ परेर नछोडे, कसले छोड्न चाहन्छ र आफ्ना बालबालिकालाई? अहिले म यहाँ छु, त्यो बच्चाको याद आइरहेछ, कसले सुता रोइरहन्छ, मलाई नभेटुन्जेली। बच्चाले जति बेला पनि आमा नै खोजेको हुन्छ। सबैभन्दा ज्यादा बच्चालाई खानाभन्दा नै आमाको माया ज्यादा चाहिन्छ।
कति नानीहरू छन् अहिले?
अहिले 35 जना छन्।
उमेर बढ्दै गए पछाडि, किशोर अवस्था या युवा अवस्था लाग्दै गए पछाडि अलिकति सम्हाल्न गाह्रो हुन्छ भन्छन्। एउटा त्यो विपरीत लिङ्गप्रतिको आकर्षणको पनि कुरा आयो, झैझगडो स्वभावका पनि हुन्छन् होइन, परिवर्तनको त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
अहिले चाहिँ अलिक बदमास खालका छन् केटाकेटी, तर पनि तिनीहरूलाई सम्झाउनु पर्छ, सम्झाउँदै पनि छु। अलिक पढिदिँदैनन्। पहिलेका चाहिँ धेरै पढेर अब धेरै नाम पनि कमाएका हुन्। यति बेला चाहिँ अलिक नपढ्ने खालका छन्। टिभीले ज्यादा टिभी हेर्छन्, नेपाली भन्दा नि उनीहरू इन्डियाको ज्यादा त्यो के के जाति हेर्छन् र अलिक
एरिना टिभी कतिको हेर्छन्?
हेर्छन्। तर एरिना त म त बिहानै अब लगाउँछु एरिना, किनभने सबै थोक छ नि त यसमा, राम्रो राम्रो कुराहरू छ। त्यसले गर्दा भजन छन्। अब यहाँ सबै त्यो राशिफलहरू पनि छ। अस्ति पनि मैले एउटा भने राहुकाल, त्यो चाहिँ कमी छ, अर्थ त्यो सबै त्यो चाहिँ ल है, त्यो चाहिँ अब
तपाईँको सल्लाह सुझाव हामीलाई चाहिरहन्छ, अवश्य दिइरहनु।
त्यो एकदम अरू सबै एकदमै राम्रो छ। किनभने यो एरिना टिभी हेरेर त मलाई त एकदमै म यो एरिना टिभीकै हुँ जस्तो लाग्छ। घरमा सुतेर बसेर पनि हेर्न पाइयो, सबै थोक राम्रो छ।
अलिकति मानिसले तपाईँको बारेमा कुरा गर्दाखेरि सानो नानी बोकेर सहयोग बटुल्नको लागि सिम्पथीका आधारमा सहयोग बटुल्न हिँड्नुहुन्छ भन्छन्, किन त्यसो गर्नुहुन्छ?
त्यो सहयोग बोकेर के गर्ने? म एक्लै खाने, म के खान्छु? त्यही भात न हो दुई टाइम। म माछा मासु खाँदिनँ।
सिम्पथीका लागि किन सानो नानी लानुहुन्छ?
होइन होइन, त्यो नानी रोएर यो अहिले नै म लिएर जाने थियो, हस्पिटल भएकोले गर्दा नलगेको। त्यो बच्चाले नमानेपछि त लिएरै जानुपर्छ। सबै मेरा बिहान छोरीहरू क्याम्पस जान्छन्, दिउँसो स्कुल जान्छन्, कसलाई छोड्ने त्यहाँ? ती अरू ती काम गर्ने दिदीबहिनीहरूसँग मान्दैनन्, उनीहरूले जान्दै जान्दैनन् त्यसलाई बोक्न।
कति कर्मचारी हुनुहुन्छ अहिले?
कर्मचारी त दुईजना दिदीबहिनीहरू राखेको छ, एकजना डाक्टर हुनुहुन्छ।
आफैले अरू सबै म्यानेज गर्नुभएको छ।
हजुर,
आर्थिकको अभाव छ, लत्ता कपडा पूर्ण छ।
लत्ता कपडाको त कमी छैन, अब आर्थिक त्यस्तै हो। अब दिनेले त दिइराखेकै छ र चलेको पनि छ। अहिलेको यो बजारको बन्दीले गर्दा हुँदी व्यापारीहरू पनि दुखी छन् र पनि हामीलाई सहयोग गरिराखेको छ। उनीहरूलाई राम्रो भइदियोस्। मेरो लागि अमेरिका, लन्डन, हङकङ सबै थोक यहीँ छ जस्तो लाग्छ, किनभने यिनै व्यापारीहरूमा राम्रो भइदिए हाम्रो पनि बच्चाहरूले सबै थोक पाउने थिए।
अन्तिममा जाँदा जाँदै पूर्वाञ्चलवासीलाई या हेरिरहनुभएका, टेलिभिजन हेरिरहनुभएका दर्शकलाई केही भन्न चाहनुहुन्छ भने प्लिज।
म अहिले यति बेर हेरिरहने जति पनि हुनुहुन्छ उहाँहरूले राम्रो गरेर हेरिदिउन्। यहाँ धेरै धार्मिक कार्यक्रमहरू पनि छन्, बिहान दिउँसो बेलुका अलग अलग कार्यक्रमहरू छन्, उहाँले हेरिदिउन्। अनि आश्रममा पनि आउन्, उहाँहरूलाई राम्रो लागेको लिउन्, नराम्रो लाग्यो भने उहाँहरूले पनि हजुरहरूलाई ल यस्तो है भनुन्, मैले त भनिहालेँ त्यस्तै।
आफ्नो निसाय बालाश्रमको बारेमा के भन्न चाहनुहुन्छ?
अब निसाय बाल आश्रमका बारेमा के भन्नु र म, उहाँहरूलाई इच्छा लाग्यो भने हेर्न आउन सक्नुहुन्छ। मैले जति गलत गरेँ भने उहाँहरूले मलाई सुझाव दिन सक्नुहुन्छ आफ्नो सम्झेर, किनभने त्यहाँ आएर यसो नगरेर यसो गरौँ भन्ने पो आफ्नो त, बाहिर बसेर डोमेन्ट गर्नु राम्रो होइन। अब बालबच्चा धेरै छन्, एउटै आमाले चारवटा बच्चा जन्मायो भने त मिल्दैनन्। यहाँ त विभिन्न जात जाति विभिन्न किसिमका बालबालिकाहरू हामीले राख्नु परेको छ। कोही अब जस्तो थानाबाट ल्याउने बित्तिकै 4-5 दिनमा चोरेर मेरो लट्टीपट्टि पारेर पनि हिँड्छन्। कोही अब सालनालका आएका हुन्छन्, तिनीहरू एकदम राम्रो भएर तिनीहरूको घरै त्यही हो। अब उहाँहरूले यी हाम्रै बालबच्चा सरी नै हुन् भनेर उहाँहरूले माया दिनुभयो भने एकदम राम्रो होइन। तपाईँले यस्तो यस्तो चाहिँ गल्ती भयो है भनेर आएर हामीलाई पनि सुझाव दिनुभयो भने त्यो पनि एकदम राम्रो हामीलाई।
कसैले एडप्ट गर्न चाहन्छ भने पाउँछ कि पाउँदैन तपाईँकोबाट? के छ?
तर पाउँदैन, पाउँदैन, मेरो त्यो अधिकार छैन।
एडप्ट गर्न पाउँदैन।
मैले आफ्नो विधानमा मैले बच्चा दिने, अरूलाई पाल्न दिने अधिकार छैन मेरो।
बिहेबारी गर्नु पर्यो भने
ए त्यो त एकदम छ। हामीले 18वटा छोरीको बिहा गऱ्यौँ, अहिले यसपालि अब एउटाको वैशाखमा बिहा छ, अनि अब छोराहरूको पनि हामीले गऱ्यौँ, अहिले अलग अलग छन्। त्यस्तो कोही आयो भने हामी त्यो बिहाहरूमा चाहिँ चल्छ, तर एकदमै कोही नभएको अनाथको मात्रै गर्छौँ हामी।
एडप्ट गर्न
कसैको कोही छ मामा फुपू केही लाग्ने छ भने तिनीहरूलाई 12 क्लाससम्म पढाएर हामी जिम्मा दिन्छौँ। त्यस्तै छ।
हस् त, हामीसँग आइदिनु भयो, एक घन्टा समय दिनुभयो। तपाईँ बालाश्रमकी मात्र होइन, सम्पूर्ण इटहरीकी आमा, तपाईँ नेपालकी आमा। खुसी लाग्यो, 250औँ भाग तपाईँसँग कुराकानी गर्न पाइयो, भावुक बनाउनु भयो।
म पनि धेरै खुसी छु। यो एरिना टिभी हाम्रो गाउँघरको आफ्नो टिभी हो। यहाँ आएर धेरै पटक हजुरहरूले हामीलाई धेरै ठुलो सहयोग गरेको छ। त्यो मात्रै नभएर आर्थिक हरेक चिज नानीहरूलाई यस्तो अवस्थामा, बन्दीको अवस्थामा नानीहरूले भोकै बस्ने अवस्था थियो, जुन अस्ति मलाई यहाँबाट चामल दिएर पठाइदिनु भयो हजुरहरूले सहयोग गरेर। अनि यसको जो वार्षिक साधारण सभामा यहाँको बर्थडे, जस्तो अब बर्थडे यो जन्मदिन पनि त्यहाँ गएर मनाइदिनु भयो, ती बालबालिका पनि हाम्रा हुन् भनेर।
अनि त्योभन्दा ठुलो भाग्य हाम्रो के हुन्छ र? म त यता हजुरहरूप्रति नै म धेरै आभारी छु।
पक्कै पनि
त्यहाँका नानी धेरै खुसी छन्।
यो हाम्रो पनि अहोभाग्य हो कि तपाईँसँग बसेर रमाउन पाउँछौँ, ती हाम्रा भाइ बहिनीहरूसँग बसेर रमाउन पाउँछौँ। हामी यसरी नै रमाइरहन पाऊँ र तपाईँको सेवा अझै निरन्तर रहोस्। हामी सबैको आयु तपाईँलाई लागोस्। हामीसँग आइदिनु भयो, धेरै धेरै धन्यवाद।
त्यसो नभन्नु, आयु चाहिँ नलागोस्, आफ्नो आफ्नो आयु आफैले सबैले भोगौँ भन्दै अब यो एरिना टिभीलाई चाहिँ मुरी मुरी धन्यवाद र यो फलोस् फुलोस्, विश्वमा ढाकोस् मेरो आन्तरिक हृदयदेखि। र हाम्रा बालबालिकाहरू अस्ति हजुरले यति हँसाएर आउनुभयो, ती बालबालिका अहिले पनि कुरा गरिरहेछन्, त्यसै गरी सधैँभरि हँसाउन पाऊँ, त्यसरी रमाउन्, त्यस्तै होस्, राम्रो होस् एकदम भन्दै म हजुरहरूलाई सबैलाई, सबै यहाँ हुने परिवारलाई मेरो आन्तरिक हृदयदेखि नमस्कार छ।
नमस्कार। उहाँ हुनुहुन्थ्यो निसाय बाल सेवा आश्रम इटहरीकी संस्थापक गीता गौतम। हामी सबैलाई बाँच्न पाउने अधिकार छ। तपाईँले जन्मदै केही लिएर आउनु भएको छ? तपाईँसँग त्यो योग्यता, त्यो क्षमता थियो कि तपाईँ आज जुन ठाउँ स्थानमा हुनुहुन्छ यत्तिकै सबल हुनुहुन्थ्यो? पक्कै हुनुहुन्न थियो। जब यदि हुनुहुन्न थियो भने यहाँ तपाईँ यदि यो अवस्थासम्म आइसक्नु भएको छ भने अरूलाई पनि यसै गरेर आउनका लागि प्रेरणा किन बन्नुहुन्न? हामी निसाय बाल आश्रमको मात्र कुरा गर्दैछैनौँ, अन्य धेरै सङ्घ संस्थाहरूका कुरा गर्छौँ। अहिले तपाईँ घरमा टेलिभिजन हेर्दै हुनुहुन्छ, सायद कति बालबालिका यो बेला पनि सडकमा चिसोसँग लड्दै होला। हामी अपेक्षा गर्छौँ तपाईँले ती नानीका बारेमा सोच्नुहोस्। तपाईँको केही सानो धन सहयोगले पनि उनीहरूका लागि ठुलो जीवनदान हुन सक्छ। र विशेष म आग्रह गर्न चाहन्छु निसाय बाल सेवा आश्रमका सम्पूर्ण भाइ बहिनीहरूलाई जो यतिखेर टेलिभिजन हेरिरहनु भएको छ, तपाईँको आमाले तपाईँले यहाँसम्म जीवन दिनुभएको छ, यहाँसम्म साथ दिनुभएको छ, यहाँसम्म माया दिनुभएको छ। उहाँको गुनासो तपाईँहरूको शिक्षामा ध्यान कम छ, तपाईँहरू टेलिभिजन ज्यादा हेर्दै हुनुहुन्छ। उहाँको नाम राख्नका लागि भए पनि, तपाईँ आफ्ना लागि भए पनि र तपाईँ इटहरीका लागि भए पनि आजैका दिन यतिखेरैबाट धेरैभन्दा धेरै पढ्ने गर्नुहोस्। तपाईँ निसाय बाल सेवा आश्रमको नामका लागि आजबाट आफ्नो अध्ययनमा बढी मेहनत गर्नुहोस्। यही अपिलका साथ सम्पूर्ण इन्टायर टिमसहित म पुष्कर खतिवडा पनि आजको 250औं एरिना टक सोको श्रृङ्खलाबाट आज्ञा चाहन्छु। नमस्ते, शुभरात्रि।